सबजनालाई जय मसीह। आज म तपाईँको बिचमा बाइबलदेखि केही कुरा सेयर गर्न चाहन्छु। पहिलो कोरिन्थीको पहिलो अध्यायको 10 पदमा पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई केही आग्रह गरेको कुरा हामी पाउँदछौँ। उसले केही भन्न चाहेको कुरा हामी त्यहाँ देख्न पाउँछौँ। पहिलो कोरिन्थी 1 अध्यायको 10 पदमा यसरी लेख्दछ, अब भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु। म तिमीहरूलाई केही भन्न चाहन्छु येशू ख्रीष्टको नाउँमा कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ, एकअर्कासँग सहमतिमा बस, एकअर्कासँग मिलापमा बस र तिमीहरूको माझमा केही फुट नहोस्, तिमीहरू बिचमा चाहिँ केही फुट नहोस्, हुन्छ नि, असहमत हुने कुराहरू, तिमीहरू एउटै विचारका यहाँ भन्छ, तर तिमीहरू एउटै मन र एउटै विचारका हौ भनेर पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई उसले आग्रह गरेको, केही सिकाउन चाहेको, केही भन्न चाहेको कुरा हामी पाउँदछौँ। कोरिन्थीको मण्डलीमा विभिन्न फुट हुन्छ नि, विभिन्न हुन्छ नि, म पावलको, म एपोलोसको र म यो समुदायको, म यो मान्छेको र म यो मान्छेको भन्ने विभिन्न विभाजन त्यो ठाउँमा आउँदै गर्दा पावलले त्यो कोरिन्थीको मण्डलीलाई भन्यो, तिमीहरू आफ्नो मनमा विचारमा तिमीहरू एक हौ। किनकि बाइबलले यही कुरा भनेर पावलले उनीहरूलाई आग्रह गरिरहेका छन् कि तिमीहरू हरेक कुरामा एकै मतका हौ, तिमीहरूको मत चाहिँ धेरै मतहरू नहोस्, किनकि तिमीहरू येशू ख्रीष्टमाथि विश्वास गरेका कारणले गर्दा तिमीहरू चाहिँ एउटै सन्तान हौ भनेर पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई वचनद्वारा सिकाउन खोजेको कुरा हामी पाउँदछौँ। किनकि त्यहाँ फुट हुन्छ नि, विभाजन, त्यहाँ झैझगडा र यति धेरै अमेलका कुराहरू त्यो मण्डलीमा भएको कारणले गर्दा पावल प्रेरितले त्यो कोरिन्थीको मण्डलीको विश्वासीलाई एउटै कुरा भनिराखेका थिए कि तिमीहरू मनमा एक हौ, तिमीहरूको विचारमा तिमीहरू एक हौ, किनकि तिमीहरू चाहिँ एउटै सन्तानका हौ, तिमीहरू चाहिँ स्वयं एउटै परमेश्वरमाथि विश्वास गर्छौ भनेर पावल प्रेरितले त्यहाँ त्यो हुन्छ नि विभाजन भइरहेको ठाउँमा, फुट भइरहेको ठाउँमा उनले यो कुरा सम्झाएको कुरा हामी पाउँदछौँ। इभन येशू ख्रीष्टले पनि चेलाहरूलाई शिक्षा दिँदै गर्दाखेरि के भन्नुभयो भने, यदि तिमीहरू आफै आफैमा जुध्छौ, आफै आफैलाई टोक्ने र निल्ने गर्छौ भने तिमीहरू आफैबाट खत्तम हुन्छौ भनेर येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यो भएको कारणले गर्दा आज हामी क्रिस्चियन समाजमा पनि विभिन्न विभाजन, विभिन्न फुट, विभिन्न अनेकता हुन्छ नि, विभिन्न कुराहरू देखिरहेका छौँ। एकअर्कालाई हुन्छ नि झुटो प्रमाणित गर्ने, न्याय गर्ने विभिन्न कुराहरू हामी देख्छौँ। तर पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई प्रष्टसँग भन्नुभएको छ कि परमेश्वरको समय आउनुभन्दा अगाडि तिमीहरू आफै न्याय नगर, किनकि परमेश्वरलाई पर्ख न्यायको निम्ति भनेर पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई भनेको कुरा हामी पाउँछौँ प्रियहरू। आजको अनेकता, आजको विभाजन, आजको फुट, आजको यो जति पनि भाँडभैलो छ नि प्रियहरू, यसले चाहिँ हामीलाई आफै यसले नाश गर्छ भनेर येशूले भन्नुभएको कुरा हामी पाउँछौँ प्रियहरू। त्यो भएको कारणले गर्दा आज हाम्रो मण्डलीको प्राथमिक उद्देश्य चाहिँ के हुनुपर्छ भने हामी एउटै मनका, एउटै विचारका र हामी एउटै कुरामा सहमत हुनुपर्छ प्रियहरू। किनकि हामी एउटै बाइबल, एउटै परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू हौँ। त्यो भएको कारणले गर्दा हामीले परमेश्वरमाथि र उहाँको सिद्धान्तहरूमाथि, उहाँको वचनको सिद्धान्तहरूमाथि, प्रेमको सिद्धान्तमाथि, विश्वासको सिद्धान्तमाथि, नम्रताको सिद्धान्तमाथि हामीले विश्वास गर्नुपर्ने हुन्छ। एकअर्कालाई दोषी ठहर्याउने होइन, तर एकअर्कालाई उठाउने परिवारकाहरू हौँ हामी प्रियहरू। किनकि हामी मुक्तिदाता येशू ख्रीष्टलाई विश्वास गर्छौँ, जो नम्रतामा विश्वास गर्नुहुन्थ्यो, जसले चाहिँ हुन्छ नि प्रेममा विश्वास गर्नुहुन्थ्यो, जसले चाहिँ दाजुभाइलाई एकतामा बस भन्ने कुरामाथि विश्वास गर्नुहुन्थ्यो। अनि पावलले पनि यही कुरालाई जोड दिएको कुरा हामी पाउँछौँ, एकै मनका र एउटै विचारका भएर मिलापमा बस, प्रेममा बस, किनकि यसले चाहिँ परमेश्वरलाई महिमा गर्छ। अनि येशू ख्रीष्टले पनि भन्नुभएको थियो, यदि तिमीहरू आफै जुध्छौ, यदि तिमीहरू आफै जुध्छौ र एकअर्कालाई निल्ने गर्छौ भने त तिमीहरू आफैबाट खत्तम हुन्छौ। आज मण्डलीले यो कुरा बुझ्नुपर्छ प्रियहरू। आज हामी विश्वासीले यो कुरा बुझ्नुपर्छ। यदि हामी आफै आफै न्याय गर्ने र एकअर्काले आफ्नै दाजुभाइ, आफ्नै सन्तानहरू बिचमा हामी लड्छौँ भने त हामी आफैबाट आफै खत्तम हुन्छौँ भन्ने कुरा हामीले बिर्सनु हुँदैन प्रियहरू। किनकि येशूले त्यही कुरालाई भन्नुभएको कुरा हामी पाउँछौँ। त्यो भएर अन्तिममा म यही कुरा भन्न चाहन्छु, हामी एउटै मनका, एउटै विचारका र प्रेममा विश्वास गर्ने व्यक्तिहरू भएको कारणले गर्दा हामी एकता अनि प्रेममा विश्वास गर्नुपर्छ प्रियहरू। अनि येशू ख्रीष्टलाई हेरिकन हामी सबै कुरामाथि एकतामा आइकन परमेश्वरलाई महिमा गर्ने काम गर्नुपर्छ प्रियहरू। अनि त्यो भएको कारणले गर्दा आजको यो सन्देशलाई म तिमीलाई राख्न चाहन्छु। सबैलाई जय मसीह।